भन्नुपर्दा अब हामीले धेरै मिडियाहरूसँग पनि कुराहरू गरि नै रहेछौँ सुरुदेखि नै। हाम्रो गीत रिलिज भयो, ट्रेलर रिलिज भयो, त्यस्तै अब अर्को गीत पनि चाँडै रिलिज हुँदैछ र तपाईँहरूले यसरी साथ दिइराख्नु भएको छ हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी टुरमा जाँदैछौँ, सो मेरो पर्सनली चाहिँ अब फर्स्ट टाइम हो यसरी गइरहेको, सो एकदमै एक्साइटेड छु र उहाँहरूसँग काम गर्न पाउँदा पनि एकदमै एक्साइटेड छु र तपाईँहरू सबैसँग यसरी भेटेर कुराकानीहरू गरिराख्न पाउँदा पनि एकदमै रमाइलो लागिरहेको छ।
फिल्मको कुरा चाहिँ
क्यारेक्टरको बारेमा
मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ एउटा लयरको रोल गरिरहेको छु म चाहिँ, एडभोकेट भएर। र त्यो क्यारेक्टर गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ के भयो भन्दा त्यो अब कोर्टको माहौलमा कस्तो तरिकाले, म नर्मली बोल्दा एकदमै अब सफ्ट तरिकाले अनि सानै स्वरमा बोल्ने गर्छु, तर फिल्ममा गर्दा चाहिँ त्यस्तो कोर्टको माहौलमा एकदमै चिच्याएर बोल्नुपर्ने अनि कस्तो कस्तो वर्डहरू युज गर्नुपर्छ त्योहरू सबै एकदमै इन्ट्रेस्टिङ भएको थियो। र हाम्रो वर्कसपको बेलामा डिरेक्टर, एसिस्टेन्ट डिरेक्टर सबैले एकदमै हेल्प गर्नुभएको थियो र त्यो वर्डहरू युज गर्दा अनि जस्ट एउटा लयर, मैले जिन्दगीमा कहिले नसोचेको म एउटा लयर हुन्छु भनेर पनि नसोचेको क्यारेक्टर गर्न पाएँ र त्यसमा एकदमै खुसी छु र आशा छ सबैलाई मेरो क्यारेक्टर पनि मनपर्छ होला।
पहिले त्यस्तो बसमा तपाईँ छिर्नु भएको थियो, हेर्नु भएको थियो?
थिएन।
मुद्दा परेको थियो कि थिएन पहिले?
मलाई छैन,
आफूले मुद्दा हाल्नु भएको थियो कि थिएन?
मैले छैन, त्यस्तो परेको
हाल्नु थिएन।
अनि त्यहाँको त्यो ल्याङ्ग्वेजले के त्यस्तो अड लाग्ने त्यस्तो टाइपको हुँदो रहेछ कि होइन?
छैन।
हामी बोलीचालीको भाषा हुँदैन नि त त्यसमा त, होइन?
नेपाल ए हजुर, मैले चाहिँ अब त्यही हो, नेपाली जति अब युकेमा बस्थेँ म होइन, बसे पनि नेपाली चाहिँ जहिले पनि नेपाली न्युज पेपरहरू किताबहरू पढिराखेकै हुन्थेँ। अनि मलाई चाहिँ अझ त्यो कम्प्लेक्स वर्ड्सहरू चाहिँ सिक्न मन पर्थ्यो। त्यो चान्स चाहिँ मैले यो लयरको क्यारेक्टर गर्दा पाएँ, किनकि अब जस्तै फर इक्जाम्पल होइन, म यहाँ निम्त्याउन चाहन्छुको सट्टामा अरू त्यो हुन्छ नि अझ ठुल्ठुलो वर्ड्सहरू अहिले मलाई दिमागमा आएन है, त्यसरी हो त्यो वर्डहरू युज गर्दा चाहिँ त्यो जुन मैले अभाव फिल गरेको थिएँ युकेमा बस्दाखेरि नेपाली वर्डहरू युज गर्न नपाएको, त्यहाँनिर अब घरबाट निस्केको इङ्ग्लिस बोल्नुपर्छ होइन, त्यो सिचुएसनलाई चाहिँ यो क्यारेक्टरले चाहिँ मैले त्यो अभाव चाहिँ पुरा भयो।
ट्रेलरमा पनि अलिअलि हेर्नु पाइएको थियो। तपाईँलाई चाहिँ के लाग्छ, म एकदम सुट भएछु लयरको रूपमा भन्ने जस्तो लाग्छ कि लाग्दैन?
त्यो अब मैले भन्दा पनि अडियन्सले जज गर्ने कुरा हो जस्तो लाग्छ।
तपाईँलाई चाहिँ तपाईँ आफ्नै जज गर्दा चाहिँ के ठान्नुहुन्छ?
आफ्नो त अब पुरा फिल्म हेरेर त्यो सिनमा कसरी बिलिभेबल देखेको छ छैन भनेर आफैलाई सुट भन्दा पनि म चाहिँ के चाहिँ कमी भयो भनेर हेर्छु।
त्यसमा चाहिँ तपाईँको बसको के पाटो के छ त्यहाँ, तपाईँको मुद्दा के छ?
त्यो ल मुक्ति दिन्छु भनिरहेछ होइन, मुक्ति दिएको हो भनिरहेछ।
त्यो मुक्ति दिनेलाई बचाउने हो,
मैले चाहिँ त्यसको
मुक्तिदातालाई मुक्ति दिने।
उसलाई नै मुक्ति दिने।
मुक्ति नदेऊ।
भनेपछि प्रदीपको क्यारेक्टरको पक्षमा तपाईँले लड्ने गर्नुभएको छ त्यसमा चाहिँ।
हजुर हजुर
भनेपछि सरकारवादी वकिल नभएर विपक्षी वकिलको भूमिकामा हुँदैछ।
हजुर।
अनि अब न्यायाधीशलाई श्रीमान भन्दा कस्तो महसुस भयो?
त्यही भएर अनि मैले त्यो ओढ्नु कतै तपाईँलाई अप्ठ्यारो लाग्यो लागेन भनेर सोधेको।
श्रीमानका श्रीमान लगाउँदा चाहिँ
त्यो चाहिँ मलाई एसिस्टेन्ट डिरेक्टरले पनि भन्दै हुन्थ्यो, तपाईँले लाइफमा आफ्नै हस्बेन्डलाई पनि यति धेरैचोटि श्रीमान भन्नु हुँदैन होला भनेर भन्दै हुन्थ्यो। सुरुमा चाहिँ अब श्रीमान भन्दा कस्तो अड लागेको थियो होइन, तर अब न्यायाधीशलाई त्यही भनेर एड्रेस गरिन्छ भनेर थाहा भएपछि अनि वर्कसपमा यति धेरैचोटि भनिसकेको थिएँ, त्यो सिन गर्दा गर्दा श्रीमान श्रीमान भन्दा त्यो एकदम युज टु नर्मल मान्छेलाई बोलाएको जस्तै फिल भइरहेको थियो।
पछि एडप्ट त भएन फेरि श्रीमान भन्दा भन्दा
त्यस्तो त भएन,
श्रीमान कतिको यङ छ अब त्यसो भए।
प्रदीप दाई हुनुहुन्छ क्यार, प्रदीप दाहाल।
ए प्रदीप दाहाल हो।
हाम्रो गोपीको
श्रीमान।
केटी चाहिँ
अब आफ्नै श्रीमानलाई चाहिँ श्रीमान भन्नुहुन्न होला तपाईँले, टक्क लाग्नुपर्छ सबै।
मैले पहिल्यै रोजमा भनिसकेँ अरे।
धेरैचोटि भनिसकेँ।
प्रदीपतिर जम्प गर्ने हो कि फेरि आउला?
प्रदीपतिर जाउँ प्रदीप।
तपाईँको नाम चाहिँ के हुन्छ यसमा? अभि हुन्छ।
अभिजङ थापा, प्रभाजङ थापा एआइजी हुनुहुन्छ फिल्ममा क्यारेक्टर, हाम्रो नरेश पौडेल सर उहाँको छोरा, अनि क्यारेक्टरको कुरा गर्नुपर्दाखेरि एकदम सोझो सिम्पल केटा हो होइन। फिल्म हेर्दाखेरि पनि थाहा हुन्छ कि यस्तो केटा जसले कमिला पनि मार्न सक्दैन होला, यसले कसरी मान्छे मार्ने हिम्मत जुटायो अथवा किन त्यो डिसिजनमा पुग्यो त, फिल्म बेस नै त्यही हो होइन। अनि मारेकै हो तर किन मार्यो र सस्पेन्स जस्तै लास्टमा हिरोले जित्छ है भने जस्तो थाहा हुन्छ कसले मार्यो किन के मार्यो, तर हेर्ने चिज चाहिँ किन मार्यो र कसरी मार्यो।
लिएर आयो फोटो थप्ने ल्याउने।
अदालतमा हुने ड्रामा भनेकै प्रुभ गर्ने हो। प्रतिपक्षले चाहिँ मैले मारेको भन्ने प्रुभ गर्न खोजिरहेछ भने मेरो बचाउ पक्षले चाहिँ मैले मारेको होइन भन्ने प्रुभ गरिरहेछ, तर फ्याक्ट चाहिँ कसलाई थाहा छ भन्दा सायद म पनि अनअवेर हुनसक्छु, धेरैजना अनअवेर हुनसक्छ होइन। त्यस्तो खालको इन्सिडेन्सेसहरूमा घुमेको चिज हो। नर्मल अडियन्स जसले चाहिँ सिम्पल सिन मात्र हेरेर इन्जोय गर्ने अडियन्सले धेरै इन्फर्मेसन्सहरू मिस गर्न सक्नुहुन्छ कि भन्ने डर चाहिँ छ, किनभनेदेखि नन लिनियर छ फिल्म, मल्टिपल न्यारेसन्सहरू छ होइन, सबले आफ्नो आफ्नो पोइन्ट अफ भ्यू भनिरहेछ फिल्ममा होइन। उसको भनाइ उसको सोचमा के हो, उसको सोचमा के हो, उसको सोचमा के हो। नर्मल अडियन्सलाई मैले अहिलेसम्म दिइरहेको र चलेको फिल्म चाहिँ यस्तो टाइपको होइन होइन। तर पनि अब कहिले कहिले चाहिँ एज अ एक्टर चाहिँ यस्तो खालको अलिकति रिस्की प्रोजेक्ट पनि लिनपर्छ, so that director, producers, maker, मिडियामा पनि कन्फिडेन्स होस् कि अलिकति एक्टिङ गर्न सक्छ भन्ने खालको कन्फिडेन्स पनि होस् भनेर अडियन्सले त मैले सायद एक दुईवटा गल्ती मलाई माफ पनि गरिदिनुहुन्छ होला भन्ने हिसाबले चाहिँ मैले यो रिस्क लिएको हो होइन। यो चाहिँ एज अ एक्टर गल्ती इन the sense उहाँहरूले हेर्न खोजेको कुरा नदिनु चाहिँ अब मेरो गल्ती भयो।
गल्ती के भएको छ त्यस्तो?
उहाँहरूले हेर्न खोजेको अहिलेसम्म चलेको हिसाबले हेर्ने हो भने त लभ स्टोरी, तर उहाँहरूले हेर्न खोजेको कुरा नदिनु यदि मेरो गल्ती हो भने पनि उहाँहरूले त्यसलाई एक दुईचोटिलाई माफ गरिदिनुहुन्छ होला भन्ने आशसहित यो चाहिँ फिल्ममा एज अ एक्टर केही गर्न पनि सक्छु।
लभ स्टोरी टाइपको
भोलिको दिनमा अवार्ड लिन जाँदाखेरि पनि यसमा चाहिँ दिएको ठिक छ भनोस्,
भनेपछि यो फिल्म चाहिँ तपाईँले आफ्नो लागि चाहिँ खेले जस्तो हो, अडियन्सको लागि चाहिँ।
होइन आफ्नो लागि भन्दा पनि कन्सेप्ट जुन अप्रोच भयो, धेरै कन्सेप्ट आएको मध्ये किन छाने भन्दाखेरि यो चाहिँ मैले गर्न खोजिरहेको मध्येको एउटा आएको कारणले चाहिँ गरे। मैले कन्सेप्ट बनाएर डिरेक्टरलाई दिएको भन्दा नि डिरेक्टरहरूबाट आएको कन्सेप्ट मध्येमा मैले चाहिँ छान्नु पर्दाखेरि त्यो पोइन्ट अफ भ्यूबाट छाने।
तपाईँलाई यसको जानरा मन पऱ्यो कि क्यारेक्टर मन पऱ्यो कि?
मलाई चाहिँ यसको ओपनिङ, इन्टरभल र क्लाइम्याक्स त्यो तिनवटा चिज होइन। नर्मली स्क्रिप्ट सुन्दाखेरि मैले जहिले पनि सोद्धाखेरि स्क्रिन प्ले त जे पनि बनाउन सकिन्छ सायद, तर फिल्मको ओपनिङ के हो, इन्टरभल के हो र क्लाइम्याक्स के हो, सो that योबाट जेनेरेट भएको आइडिया चाहिँ यो एन्ड कसरी हुन्छ त त्यो बिचको त हामीले डेभलप गर्न सक्छौँ। त्यो सोद्धाखेरि मलाई यसको ओपनिङ, इन्टरभल र क्लाइम्याक्स चाहिँ सोचेको भन्दा डिफ्रेन्ट होइन, कहीँबाट पनि उठाएको जस्तो फिल पनि हुँदैन, कहीँबाट लिङ्क भएको जस्तो पनि फिल हुँदैन, त्यो अथेन्टिक ऊ पाइन्छ जस्तो लाग्यो।
जस्तो तपाईँले अघि भन्नुभयो कोर्टमा ए फिल्ममा चाहिँ किन मार्यो कसरी मार्यो भन्ने चाहिँ अडियन्सलाई चाहिँ बढी क्युरियोसिटी हुन्छ भन्नुभयो, तर कोर्टमा चाहिँ हत्याराको बारेमा बहस हुने भयो होइन, यो हत्यारा हो अथवा होइन
हजुर, हत्याराको बारेमा भन्दा नि हजुर हो, प्रायः चाहिँ मैले एक्सेप्ट गरिसकेको छु होइन, तर पनि अब मलाई एउटा मित्रताको हिसाबले उनीहरूले प्लान गरेर मलाई बचाउन खोजे हो कि होइन, त्यस्तो खालको चिज
यो कसरी मिल्यो भन्न खोजेँ मैले चाहिँ। अब अडियन्सलाई ठ्याक्क कुन मेसेज कन्भे गर्ने हो होइन, यो हत्यारा हो वा होइनमा जाने हो अथवा यसलाई कसरी गर्यो किन गर्योमा जाने हो, के हो यसको?
हजुर। फिल्म नै त्यही भित्रै छ होइन, अब हत्यारै हो होइन, अब तर किन के परिवेशले हत्यारा बनायो भन्ने कुरा हो होइन, हेर्नुपर्ने चिज चाहिँ के परिवेशले,
हत्यारा अलरेडी हो भन्ने भयो भने त फेरि उहाँले बहस गरिरहेको त फिक्का हुने भयो नि त फेरि।
त्यसमा सस्पेन्स पनि छ एक दुईवटा सस्पेन्स।
त्यो यस्तो यस्तो होला जस्तो छ सुशीलजी, मान्छे आफै अपराधी हुँदैन होइन, समयले उसलाई अपराधी बनाउँछ, समाजले बनाउँछ भन्ने हुन्छ।
त्यस्तो कि प्यारलली के छ यसको फिल्म?
हजुर होइन, त्यो अब योभन्दा धेरै स्टोरी रिभिल गर्दाखेरि त फेरि लिक होला भन्ने डर हुन थाल्यो।
गर्लफ्रेन्डले अपराधी बनाउँछ।
अथवा हत्या हत्यारा गराएर आफू हत्यारा पनि बन्न सक्छ।
यसमा चाहिँ तर सरी ल प्रदीपलाई रोकेँ मैले।
होइन परिवेश
जस्तो छ नि प्रदीपले अहिले अगाडिको स्टेटमेन्टहरू दिइरहँदाखेरि चाहिँ अब फिल्म चाहिँ चल्न सक्दैन नि त, but I am happy with that film भने जस्तो अलिकति त्यो चाहिँ गर्न खोजे जस्तो लाग्यो, किनभने तिमीले पहिले नै चाहिँ गिभ अप गरे जस्तो लाग्छ, मैले गरिरहेको फिल्म होइन भनेर।
होइन, चल्न सक्दैन त होइन, फिल्म त
फिल्म
होइन, उसले अडियन्सको टेस्टभन्दा फरक छ भन्नु।
होइन, चल्न सक्दैन भन्दा पनि आएर सेटिस्फाइड हुने कि नहुने भन्ने कुरा, हलमा आउँदै आउँदैन भन्ने कि हलमा आए पछाडि सेटिस्फ्याक्सन लेभल चाहिँ कुन पाउने त। इभन लिलीबिलीबाट पनि कतिजना डिसेटिस्फाइड होला, हाम्रो प्रेमितको अडियन्सहरू प्रेमित टूमै डिसेटिस्फाइड होला, त्यस्तो डिसेटिस्फ्याक्सन यसमा अझै बढी देखिन सक्छ। तर यो चिज चाहिँ उहाँहरूले माफ गरिदिनुहुन्छ र जुन कुराहरू चाहिँ प्रेमित र लिलीबिलीमा चाहिँ as a maker, as a डिरेक्टरले चाहिँ खोजिरहनु भएको थियो, एज अ एक्टर चाहिँ not just हात हल्लाउने मात्र नगरोस् भन्ने एउटा एक्सपेक्टेसन छ नि एक्टरबाट। इभन सरसँग अघि इन्टरभ्यू हुँदाखेरि पनि कहिले कहिले एक्टरले चाहिँ बदलापुर जस्तो सुई धागा जस्तो पनि गर्नुपर्छ भन्ने हिसाबले जुन हिसाबले एउटा सजेसन आएको थियो, अहिलेको लागि चाहिँ म त्यसमा फोकस भएको हो होइन। अब सक्सेस भयो भएन त्यो त भोलिको दिनमा थाहा हुन्छ।
जस्तो यो फिल्मको जानरा चाहिँ अब कोर्टरुम ड्रामा हो अथवा थ्रिलर सस्पेन्स के टाइपको हो,
कोर्टरुमको ड्रामा हो बेसिकली होइन। अनि त्यसपछिबाट एउटा क्यारेक्टरको साइकोलोजी हुन्छ नि, उसको लाइफको फेज हो भनौँ न, ऊ एउटा सोझो केटा चाहिँ कसरी त्यो सिचुएसनमा पुग्छ त परिवेशले गर्दाखेरि भन्ने स्टोरी हो।
अथवा त्यही जानरामै
लभ गरेपछि
लभ गरेको त त्यही हो।
कोर्टरुम ड्रामा जस्तो जानराहरूमा होइन, अथवा थ्रिलरै सस्पेन्स नै भन्यो होइन, त्यो रुचाउने अडियन्सलाई चाहिँ यो फिल्म चाहिँ कतिको इन्टरटेनिङ लाग्न सक्छ?
हजुर हजुर, त्यो एकदम ध्यान दिएर हेर्नुहुन्छ भनेदेखि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। तपाईँले कुनै पनि क्लु मिस गर्नुहुन्न, फिल्ममा दिएको क्लुहरू मिस गर्नुहुन्न भने चाहिँ क्लाइम्याक्ससम्म र क्लाइम्याक्स भइसके पछाडिको लास्टको 2-3 मिनटसम्म तपाईँलाई अब चाहिँ के हुन्छ त भन्ने चाहिँ हुन्छ।
यो फिल्म रोजी महर्जन हत्याकाण्डसँग कतिको नजिक छ?
नजिक छैन कुनै पनि हिसाबले। रोजीको इमिडिएट फ्यामिली अथवा उसको रियल लाइफ सिचुएसनसँग कुनै पनि इन्सिडेन्सेसहरू मिल्दैन होइन। तर यदि सिमिल्यारिटी केही छ भनेदेखि सिर्फ एउटा प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने चिज मात्रै सिमिलर हुन्छ। तर सायद रोजीकोमा पनि उनीहरू प्रेमी प्रेमिका पनि थिएनन् भन्ने थाहा छ, वान साइडेड थियो केटाको तर्फबाट भन्नेहरू मलाई लाग्छ जहाँसम्म थाहा पाएअनुसार होइन। अब यस्तो हुन्छ, त्यही हो, बेसिकली मिले पनि नमिले पनि चिज चाहिँ प्रेमीद्वारा प्रेमिकाको हत्या भन्ने टाइटल मात्रै हो मिल्ने, अरू केही पनि मिल्दैन।
त्यो मिल्दैन भने चाहिँ तपाईँहरूले किन नाम चेन्ज गर्नलाई त्यो
नाम चेन्ज गरे।
यस्तो भयो, अब कसैलाई पनि अब पब्लिकले कसरी हेरिरहेको हुन्छ होइन, कसैको पनि इमोसनलाई खेलेर क्यास गर्ने, सिम्प्याथीलाई चाहिँ क्यास गर्ने इन्टेन्सन होइन कि हो भने उहाँहरूसँग पर्मिसन लिएर ल तपाईँको लाइफ स्टोरीमा बनाउँछु भनेर गर्नुपर्छ कि चाहिँ होइन भने त्यसरी नजाऊँ।
भयो?
नाम चेन्ज गर, उहाँहरूको प्रमुख मागै नाम चेन्ज गरिदेऊ भन्ने थियो, नाम चेन्ज गरिदिएर उहाँहरू खुसी हुनुहुन्छ भने why not भन्ने हिसाबले पनि होला।
नाम त फेरि भोलि रोज नामको पनि कोही आइदियो भने के हुन्छ?
यस्तो हुन त एक दुईवटा पोस्ट देखिरहेको थिएँ, रोज नामको पोस्टहरू देखिरहेको थिएँ होइन। अब यस्तो हो, रोजी नाम भयो भने रोज चाहिँ फुल हो होइन, रोजी भन्ने त मान्छेको नामै नै जस्तो लाग्छ। हुन त फिल्ममा रोजिना हो नाम, रोजी पनि होइन फिल्ममा क्यारेक्टरको नाम होइन। त्यही हो, अब एउटा कुनै भवितव्य परेको फ्यामिलीलाई चाहिँ सकेसम्म अरू थप टर्चर नदिउँ भन्ने हिसाबले हो कम्प्रोमाइज गरेको। हाम्रो रोज भन्ने नाम भएको आउनु भन्थ्यो, उहाँसँग त हाँसी खुसी मिल्छ।
मेरो वाइफको नाम रोजिना हो।
रोजिना हो, अब तनाव हुने हो फेरि।
मणि सर कहाँ हुनुहुन्छ?
मेरो जिज्ञासा चाहिँ जस्तै प्रदीपले अघि भने एउटा चिज मन पऱ्यो होइन, लियोनार्दोले पनि पहिला के अरे त्यस्तै सिनेमा खेलेर पछि डिपार्चर जस्तो एकदम कडा सिनेमा पनि खेल्यो,
10-11 लाख चाहिँ यतातिर निकाल्नु
इन्सेप्सनहरू जस्तो। हजुर
त्यो चाहिँ चेन्ज हुनुपर्छ। मेरो भनाइ चाहिँ क्वेसन चाहिँ त्यसो भएदेखि सिनेमा हेर्दाखेरि पहिला एकदमै सरल केटा लाग्छ, पछि पुरै हेर्दाखेरि अन्त्यमा एन्टागोनिस्ट लाग्छ।
हजुर,
प्रदीपलाई सिनेमाबाट अब एन्टागोनिस्ट रूपमा हेर्ने कि प्रोटागोनिस्ट हिरो हेर्ने कि अथवा भिलेनको रूपमा हेर्न सक्ने एन्टी हिरो के हो यो?
एन्टागोनिस्ट हो अथवा एन्टी हिरो हो के हो?
यस्तो छ
किन हत्यारा भनेपछि त एन्टागोनिस्ट नै हो, कसैलाई पनि हत्यारा
मेरो। अब क्लियरली भन्नुपर्दाखेरि हुन त क्लु दिए जस्तो पनि होला होइन, यसमा हजुरले फिल्टर गरेर आउट हुन मिल्ने नमिल्ने कुराहरू जज गरिदिनु होला।
होइन, अडियन्सलाई पनि क्लु हुँदाखेरि पनि राम्रै हुन्छ।
तर फिल्मको सस्पेन्स भन्ने भन्दा नि अघि पनि भने फिल्मको सस्पेन्स जति खोले पनि खुलिँदैन, किनभने किन मारे र कसरी मारे भन्ने कुरा चाहिँ फिल्ममै हेर्नुपर्छ होइन। अब मैले बेसिक चिजहरू रिभिल गरेर केही फरक पर्दैन, तर मेरो सोच जहिले पनि फिल्म गर्दाखेरि के हुन्छ भने मैले गर्ने फिल्मले सोसाइटीमा गलत मेसेज नजाओस् होइन। मैले गर्दाखेरि जहिले गर्दाखेरि पनि मैले गर्ने चिज इन्सपायर्ड हुन्छ, चाहे दुईजना मात्रै इन्सपायर्ड भयो भने पनि गलत चिजबाट इन्सपायर्ड नहोस्, त्यसमा म जहिले पनि सतर्क छु। यो फिल्म हेरेर चाहे म एन्टागोनिस्ट हौँ वा नेगेटिभ क्यारेक्टर हुँ, तर यस्तो मैले मानव मान्छे माऱ्यो भने पनि ए मान्छे मार्न हुन्न रहेछ भन्ने चाहिँ मेसेज जान्छ, मैले मान्छे मार्नुपर्छ भन्ने मेसेज चाहिँ डेफिनेटली दिन्न फिल्मबाट होइन। अब एउटा इन्सिडेन्स के भएको थियो भने प्रेमी टूको बेलामा पशुपतिमा सुटिङ भइरहेको थियो, एकजना आमा एउटा लगभग 35 40 35को एजको एकजना आउनुभयो, आमा जस्तो मान्छे, एउटा बच्चाको आमा। अनि के भन्नुभयो भने तपाईँको फिल्म चाहिँ मेरो छोरा 4-5 वर्ष कि कति भने यति हेर्छ यति हेर्छ, तपाईँले फिल्ममा जे जे गर्नुभयो त्यही त्यही गर्न लाउँछ, स्कुल जानु अगाडि मोजा लुकाइदिए अनि खोजेर ले भन्छ, अनि त्यसपछिबाट त्यो मैले जे जे गरेको छु प्रेमी, अनि हुँदा हुँदा यतिसम्म गरेर कि लास्टमा त म भिरबाट हाम फाल्छु भन्ने खालको कुरा गर्न थाल्यो कि त्यो सानो बच्चा त्यति धेरै इन्फ्लुएन्स भयो कि। अनि त्यसपछि म सेकेन्ड हाफै देखाउँदिनँ त्यसलाई, अहिले त म सिर्फ फर्स्ट हाफ मात्र देखाउँछु भन्ने कुरा गर्नुभयो क्या। त्यस्तो खालको अडियन्स जो मेरो लागि 20 वर्ष अबको 10-15 वर्षसम्मको अडियन्स होइन, भोलिको दिनमा फिल्ममै काम गरे पनि नगरे पनि त्यो अडियन्स हो मलाई माया गर्ने, अबको यङ्गर जेनेरेसन होइन, रेस्पेक्ट गर्ने माया गर्ने, उनीहरू चाहिँ गलत तरिकाले इन्फ्लुएन्स नहोस् मैले गर्ने कामबाट, त्यसमा म जहिले पनि सतर्क छु। र यो फिल्ममा पनि मैले गलत काम गरे पनि यस्तो गर्न हुन्न भन्ने तरिकाबाट गरेको छु।
मैले एन्सर पाइनँ, एन्टागोनिस्ट हो कि प्रोटागोनिस्ट हो कसरी?
त्यही मैले भने नि, एन्टागोनिस्टै
जस मेसेज चाहिँ पोजिटिभ छ,
भए पनि नेगेटिभवाला त्यो मबाट आउने मेसेज चाहिँ एन्टागोनिस्ट चाहिँ हुन्न, नेगेटिभ क्यारेक्टर भए पनि।
भाइब्स चाहिँ
विगतका हरेक अवार्ड म पनि दुई चारवटामा जुरी बस्दा जहिले पनि प्रदीप सिंह नोमिनेसनमा पर्ने, तर कहिले पनि अवार्ड नै। यसपालि अवार्ड टार्गेट सिनेमा पनि हो कि क्या हो?
होइन,
अघि कुरा सुन्दाखेरि यसो
यस्तो हो, भोलिको दिनमा यस्तो हो क्या, मैले एउटा ठाउँमा पढेको थिएँ होइन, अवार्ड यस्तो होस् रे कि होइन, जुन बेला चाहिँ त्यो आर्टिस्टलाई नपाउँदाखेरि चाहिँ अवार्डकै भ्याल्यु नहोस् रे, त्यो काम त्यस्तो गर्नु पऱ्यो कि अवार्ड दिँदा नदिँदाखेरि चाहिँ त्यो अवार्डमा क्वेसन मार्क रहोस् न कि आर्टिस्टको काममा होइन। त्यो टप 5मा हुँदाखेरि म त्यस्तो काम गर्न चाहन्छु कुनै दिन, अहिले गरेँ भनेदेखि अहिले गर्न ट्राई गरिरहेको छु, भोलिको दिनमा मलाई नदिँदाखेरि चाहिँ अवार्डमाथि क्वेसन मार्क रहोस् न कि मेरो काममाथि होइन। त्यो काम गर्नेमा चाहिँ म जहिले पनि मेहनत गर्नेछु।
तर यहीबाट त्यो गरेको छु चाहिँ भने होइन, र अवार्डको मलाई आशा पनि छैन अहिले।
गेटअपमा मात्रै मिहिनेत छ कि अब एक्टिङ पनि त्यस्तो केही छ फरक यसमा?
एक्टिङ चाहिँ मैले सकेसम्मको गर्ने ट्राई गरेको छु। 32 टेक हुँदाखेरिसम्म पनि रिटेक दिएको दिएकै छु होइन। फर्स्ट सिन थियो, फर्स्ट टेकमा चाहिँ मैले लाउड गरेँ, फ्रेम यति मात्र थियो रहेछ, अनि त्यसपछि एकदम लाउड भयो। मेरो विचारमा अब नर्मली फिल्ममा पहिला पहिला गर्दाखेरि चाहिँ इमोसन गर्ने यस्तो पेन देखाउने हुन्छ नि त होइन। अब कोर्टमा मैले मारेको एक्सेप्ट गर्दाखेरि अथवा मलाई चाहिँ आजीवन कारावास दिँदाखेरि मेरो पेन देखाउन खोजेको थिएँ, तर भएन भन्नुभयो, रिटेक भन्यो। के भयो भन्दाखेरि अलिक न्युट्रल चाहियो भन्नुभयो, घटाउँदा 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 अब मेरो सोच र डाइरेक्टरको त्यो सोच नमिलिरहेको बेला थियो कि फर्स्ट सिनको बेलामा 32 टेक भइसक्यो मिल्दैन। अनि फेरि लास्टमा चाहिँ एकदमै न्युट्रल एकदमै न्युट्रल भनेपछि अब त्यो मेरो हिसाबले त एक्टिङै होइन त्यो, किनभने यसरी ठिङ्गै छ होइन, तर डाइरेक्टर हिसाबले त्यो अब भयङ्कर एक्टिङ भइरहेको होइन। अब त्यो अडियन्सले अब जज गर्नेले कसरी लिन्छ, त्यसलाई एक्टिङ गरेको हिसाबले लिन्छ कि यो चाहिँ एक्टिङ गरेर चाहिँ न्युट्रल बसेछ भनेर लिन्छ भन्ने कुरा हो। तर मेरो तर्फबाट चाहिँ डाइरेक्टरलाई सेटिस्फाई बनाउन मैले जे पनि गर्न तयार।
तपाईँले आफूले दिएको हरेक सर्टहरूको प्रिभ्यू हेर्नुहुन्छ कि हेर्नु?
म एकदम हेर्छु होइन, कतिलाई चाहिँ मन नपर्ला होइन, तँ जज गर्ने मान्छे त होइन भनेर, तर मैले हेर्ने रिजन चाहिँ के हो भनेदेखि इनकेस करेक्सन गर्न परिहाल्यो भने त्यो ठाउँ हो होइन। भोलिको दिनमा एडिटमा गएपछि ए त्यो ठाउँमा यस्तो गर्नु पर्थ्यो भन्ने चिज बोल्नु भनेको चाहिँ व्यर्थ हुन्छ जस्तो लागेर। इभन हिजो एडिटमा बस्ने कुरा आएको थियो, म बसेको बिहान 9 बजीदेखि मित्र दाइसँग राति 2 बजीसम्म बसेको रिजन पनि के थियो भने यदि बोल्नु नै छ भने त्यो ठाउँ हो, भोलिको दिनमा एक्सपोर्ट भएर रिल सबैतिर गएपछि ए यो ठाउँमा यस्तो गराए भए हुन्थ्यो भन्नु चाहिँ सबैभन्दा बेकाम हो नि त होइन। त्यो भनेको चाहिँ खालि बोल्नकै लागि बोलाए जस्तो मात्रै हुन्छ। एउटा ठाउँमा पढाएको थिएँ, पढाएन फेसबुकमा देखाएको थिएँ, मान्छेको चाहिँ एउटा के हुन्छ अरे भनेदेखि आफ्नो फिल्ड बाहेक अरू सबै फिल्डमा आइडिया हुन्छ अरे क्या। जस्तै फुटबल हेर्दाखेरि यता पास दिने यता पास दिने, ए यसलाई समन्वय जाने यता डाइभ हान्नु पर्थ्यो भन्छ अरे, पकाउँदाखेरि यसमा नुन कम भएछ भन्छ अरे। सबै फिल्डमा आइडिया हुन्छ मान्छेलाई, जस्ट आफ्नै फिल्डमा मात्र आइडिया हुँदैन भन्छ नि। त्यही भएर भोलिको दिनमा फिल्म आउट भइसके पछाडि चाहिँ इभन फिल्ममा पनि बस्नेले चाहिँ यो यस्तो गराए भए हुन्थ्यो, यो उस्तो गराए भए हुन्थ्यो, तर बनाउने बेलामा चाहिँ आफूले याद गराए हुँदैन नि त होइन। त्यो मान्छेको नेचर भयो। मैले भन्न खोजेको के भने बोल्नै छ भनेदेखि राइट टाइममा बोल्नु पऱ्यो, फिल्म एडिटमा बोल्नु पऱ्यो। त्यो हिसाबले हेर्छु म, मोनिटर पनि हेर्छु, एडिटमा पनि बस्छु। न मैले भनेको हुनुपर्छ भनेर होइन कि 100वटा सजेसन दिँदा 2वटा काम लाग्यो भने फिल्मलाई काम लाग्यो भन्ने हिसाबले बस्छु।
जस्तै यो रोजको विषयमा पनि जति तपाईँ सिरियस हुनुहुन्छ अथवा अरू टिम सिरियस छ, डाइरेक्टर सिरियस छैन र यहाँ प्रोग्राममा पनि देखिनु भएन उहाँ होइन, र तपाईँ फिल्ममा पनि एज अ एक्टर मात्रै नभएर डाइरेक्टरकै काम धरी तपाईँले गर्नुभएको छ। अहिले मैले प्रिभ्यूको कुरो पनि त्यही जोड्न खोजेको।
अरे अरे
उहाँको एन्सर चाहिँ त्यो चाहिँ मैले दिनुपर्ने भयो, त्यस्तो होइन, उहाँको कार्यव्यस्तताको कारणले हो होइन।
फिल्म फाइनल गर्नुतिर लाग्नु।
अब फिल्म फाइनल गर्नु पऱ्यो
डाइरेक्टर साहबसँग भिडियो कल गरौँ न बरु।
होइन, अब अलिक व्यस्त भयो हुनाले त्यसलाई यस्तो नेगेटिभली लिनुपर्ने खास कुरा होइन कि
व्यस्त त प्रदिप पनि व्यस्तै होला नि होइन?
होइन। अब फिल्मकै लागि उहाँ जहाँ हुनुहुन्छ फिल्मकै लागि हुनुहुन्छ नि,
ओके।
यसो होइन, ठिक छ, ठिक छ,
तपाईँको चाहिँ के छ धारणा? तपाईँ चाहिँ कतिको डाइरेक्टरलाई कतिको हस्तक्षेप गर्नुहुन्छ अथवा सहयोग गर्नुहुन्छ त्यो विषयमा?
म सहयोग त मेरो तर्फबाट पुरा सहयोग हुन्छ, किनभने फिल्म भनेको हामी सबैको टिमवर्क हो होइन। एक्लैले गर्दा त केही पनि हुँदै हुँदैन। इभन एडिटरले पनि फाइनल कल जहिले पनि डाइरेक्टरकै सुन्ने हो होइन। क्रिएटिभ हिसाबमा सबै कुरा डाइरेक्टरकै हो लास्ट कल, मैले भनेको केही पनि हुँदैन। फाइनेन्सियल पार्टमा प्रड्युसरको हो लास्ट कल होइन, त्यसमा मैले सजेसन दिने मात्रै हो। र त्यही हो, डिरेक्टर चाहिँ मेरो इनपुटबाट खुसी हुनुहुन्छ होइन। मैले चाहिँ एडिटरलाई अथवा कलरिस्टलाई अथवा अरू कसैलाई खुसी बनाउनु भन्दा नि डिरेक्टर प्रड्युसरलाई खुसी बनाउन खोजे मेरो मेहनत चाहिँ होइन, त्यतिमै लिमिट छ, डाइरेक्टर नै बन्न खोजे होइन।
परिणताजीको कुरा
नायिका
जाउँ त रोजिना होइन त तपाईँ?
रोसको रोजिनाजी।
हजुर, रोजको क्यारेक्टर कुरा गर्नुपर्दा चाहिँ मेरो वास्तविक जीवनसँग निकै नै मेल खान जान्छ, किनभने अब यो रोज क्यारेक्टर पनि एकदमै फेसन, ग्ल्यामर वर्ल्ड, मोडल हुनु मन लाग्छ उसलाई। She is really ambitious, प्याजेन्टहरूमा interest हुन्छ। म पनि अब like 7 years Nepal international model भएर मलाई यो रोजको भूमिका निभाउनुलाई चाहिँ लाइक कतिपय आफूलाई नै भेटेँ कि। अनि त्यसपछि रोजको क्यारेक्टर चाहिँ अब फोर्थ भेन्चर भएर होला होइन, अनि लाइक टिम पनि अब प्रदिपजी हुनुहुन्छ, मिननजी हुनुहुन्छ, राम्रो टिम पाएँ, खुसी लाग्यो। अनि यो चाहिँ लाइक एकदमै धेरै अब मेरो यो रोजको क्यारेक्टर खुलासा नै गर्नु लाइक मिल्दैन कि अहिले, because it's such a suspense. So मैले अलिकति बिर्सेँ प्याच भनिहालेँ पनि लाइक खुल्न सक्छ कि। सो
तपाईँको फिल्मको नाम मात्रै रोजीबाट रोज भयो कि तपाईँको क्यारेक्टरको नाम पनि चेन्ज भयो त्यहाँभित्र फिल्ममा?
हजुर, क्यारेक्टर
डबिङ
रोज नै भयो।
हिजो राति डबिङ गरेर
रोजी थियो, रोज भयो।
रोज।
ज भने ओइल पारिदिने, के गर्ने ज
तपाईँलाई
होइन।
भने
यो कति कुराहरू के छ भने कति कुरा बाध्यता पनि आइरहेको छ कि है। अब कोही
लौङ्ग बोलाइदिने, लौङ्ग बोलाइदिने।
हजुर लङ रियली है। फेरि रोजीलाई रोज बनाउनलाई रोजीले रोजीलाई रोजीको यस्तो चिजहरू रहेछ जसले गर्दाखेरि सबै ठाउँमा करेक्सन गर्नै पर्ने भयो।
यो चाहिँ हामीले कस्तो भने एउटा रोजीको जुन फ्यामिली आउनु भएको थियो, अब कस्तो भने मेरो दाइको चाहिँ रोजीको बुवा इन्डाइरेक्टली साथी पर्नु भएको रहेछ कि, डाइरेक्टली भन्दा पनि टचअप नभएको उहाँले अलिकति नै बढी इमोसन गरिदिनु भयो कि भन्नुभयो कि हामीले बिल्कुल छैन कहानी कुनै एङ्गलबाट पनि हुँदै होइन भन्दाखेरि पनि उहाँहरूले भन्नुभयो कि यति गरिदिनु भयो भने हामी साह्रै नै आभारी हुने थियौँ भन्ने खालको कुरा गर्नुभएपछि अनि मैले यो एउटालाई चाहिँ हामी त्यो प्रोसेसमै जाउँ, किन भन्दा उहाँहरूको कुनै पनि कुरा छैन।